एकदमै विशेष जुन चाहिँ हामी कार्यक्रमको लागि आएको छौँ, यो विषयमा हामीले चाहिँ छलफल गरेको छौँ। यसमा चाहिँ हामी सबै नै सबैजनाको सहभागिता एकदम महत्त्वपूर्ण छ। त्यही भएर हामीले यो अब माननीयज्यूहरूले यहाँले सुन्नु पनि भएको होला। यसमा चाहिँ जब हामी जेन्डरको कुरा गर्छौँ, मेन एन्ड बोइज पनि भन्छौँ, यो चाहिँ एकदमै छुटिरहेको छ होइन। त्यसले गर्दाखेरि महिलाको समस्या, महिलाको विषय अन्तर्गत कुराहरू चाहिँ महिलाको मात्र होइन, यो चाहिँ पुरुषहरूसँग पनि सम्बन्धित हुन्छ। धन्यवाद। आजको यो यस कार्यक्रमका प्रोग्रामको चेयर सिनियर एडभोकेट गीता अर्यालज्यू, हाम्रो चिफ गेस्ट माननीय मन्त्री नवल किशोर शाह सुडीज्यू, त्यस्तै गरी हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ Honourable Kiran Kumar Shah, Chairperson Women and Social Committee Affairs, र साथसाथै माननीय सांसदज्यूहरूमा मेरो चाहिँ नमस्कार। आज हामी यहाँ चाहिँ महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव अन्त्य गर्नको लागि यो जुन विश्व समुदायले नै स्वीकार गरेको महत्त्वपूर्ण दस्तावेज सिड भनेर हामीले भर्खरै प्रेजेन्टेसन पनि गऱ्यौँ, सुन्यौँ। त्यसको कन्क्लुडिङ रिमार्क्समा चाहिँ हामीले छलफल गऱ्यौँ अनि सुन्यौँ, छलफल गऱ्यौँ। यो कार्यक्रम चाहिँ एकदमै महत्त्वपूर्ण छ भनेर हामी सबैजनाले नै मनन गरिसकेको कुरा हो र यो कार्यक्रम अर्गनाइज गर्नुहुने आज FWLD र युएन वुमेनलाई म धेरै धन्यवाद दिन चाहन्छु। माननीयज्यूहरू, समाज परिवर्तनको लागि जुन नेतृत्व हामी चाहिँ सबैको हातमा हुन्छ, त्यो हामीले सबैले स्वीकारेकै छौँ र त्यसमा पनि आज अब विशेष गरी हामीले चाहिँ यहाँ सांसदज्यूहरूलाई यहाँ भेला गरेको छौँ। त्यो किन भनेर मैले भनिरहनु पर्दैन, हामीले बिहानदेखि छलफल गरिसकेको छौँ, किनभने यहाँहरूको भूमिका एकदमै ठुलो छ नि त। अब हाम्रो कानुन निर्माण गर्ने, नीति निर्माण गर्ने साथसाथै अनुगमन गर्ने भूमिकाबाट नै लैङ्गिक न्याय सम्भव छ। नेपालमा अझै पनि महिलाहरूको हकमा हेर्ने हो भने घरेलु हिंसा, बालविवाह, सम्पत्ति अधिकार, राजनैतिक सहभागिता, सुरक्षित प्रजनन र त्यस्तै गरी विभिन्न अब अरू अधिकारहरू पनि तिनीहरूमा पनि धेरै नै विभेद छ। यो र त्यो विभेदहरूलाई चाहिँ अब कसरी निर्कल गर्ने भनेर चाहिँ सिडले चाहिँ यसको चाहिँ समस्याको सम्बोधन गर्छ र साथसाथै कानुनी र संरचनागत व्यवस्था गर्न निर्देशन पनि दिइरहेको छ। अब संसदमा रहेका हाम्रो जुन प्रतिनिधिज्यूहरू हुनुहुन्छ होइन, सिडको जुन धाराहरू छ त्यसलाई नेपालको नीति र कानुनमा प्रभावकारी रूपमा कसरी समाहित गर्न सकिन्छ त भनेर चाहिँ अलिकति जिम्मेवारी उठाउनु पर्ने समय पनि आएको छ। हाम्रो कानुनी प्रावधानहरूलाई अन्तर्राष्ट्रिय मान्यतामा मेल खाने गरेर संशोधन गर्नुपर्नेछ, कार्यान्वयनको लागि बजेट सुनिश्चित गर्नुपर्नेछ र महिलाहरूको आवाजहरू चाहिँ तल्लो तहदेखिको महिलाहरूको आवाज चाहिँ हामीले नीति निर्माणमा चाहिँ समावेश गर्नुपर्नेछ। यसका लागि चाहिँ हामीले अब सबैको हुन्छ नि, सबै पक्षको राजनीतिक इच्छाशक्ति, समझदारी र सहकार्यको अत्यावश्यक छ। अब अलिकति फिनल्यान्डको बारेमा, किनभने म फिनल्यान्ड दूतावासबाट यहाँ आज अगाडि आएको छु र फिनल्यान्डको बारेमा भन्नुपर्दाखेरि फिनल्यान्ड चाहिँ एउटा यस्तो देश हो जो चाहिँ लैङ्गिक समानतामा चाहिँ होइन विश्वमै चाहिँ अग्रणी देश भनेर पनि चिनिन्छ, मानिन्छ। फिनल्यान्डले सिडमा चाहिँ 1986मा चाहिँ अनुमोदन गरेको हो र यसको प्रभावकारी कार्यान्वयनको लागि चाहिँ अगाडि एकदमै अग्रसर रहेको पनि जानकारी गराउन चाहेँ। मुख्य क्षेत्रहरू चाहिँ के हो भन्दाखेरि यहाँ अघि नै पनि आइसकेको छ, यो नेपालसँग एकदमै यो मुख्य क्षेत्रहरू चाहिँ नेपालको विषयहरूमा नि एकदमै सिमिलर छ। शिक्षा, रोजगारी, राजनीतिक सहभागिता, लैङ्गिक समानता, त्यस्तै गरी लैङ्गिक हिंसाको रोकथाम, महिलाको प्रजनन अधिकार र स्वास्थ्यको संरक्षण, त्यस्तै गरी बराबर तलब र कार्यस्थलमा भेदभावको अन्त्य। यस्ता विषयहरूलाई चाहिँ फिनल्यान्डले चाहिँ आफ्नो राष्ट्रिय कानुन र नीतिहरूमा समेटिसकेको छ। फिनल्यान्डले विश्वभर महिलाको अधिकार र समानताका लागि विकास सहयोग र अन्तर्राष्ट्रिय पहलहरूमा पनि एकदमै सक्रियता देखाइरहेको छ र नेपाल चाहिँ त्यो सहकार्यको एउटा चाहिँ उत्कृष्ट उदाहरण पनि हो भन्न चाहेँ मैले। फिनल्यान्ड सरकार र युएन वुमेनले चाहिँ अब यहाँ नेपालमा एक दशकभन्दा लामो समयदेखि यो चाहिँ हाम्रो सहकार्य चलिरहेको छ, विशेष गरी लैङ्गिक असमानता विरुद्धको अभियानमा होइन।
निरन्तर रूपमा चाहिँ काम गर्दै आइरहेको छ र आगामी दिनहरूमा पनि फिनल्यान्ड सरकारले चाहिँ यो सहकार्यलाई चाहिँ अझ सशक्त रूपमा चाहिँ अगाडि बढाउनेछ भन्ने पनि कुरा भन्न चाहेँ। महिला बालबालिका तथा महिला बालबालिका तथा सरी ज्येष्ठ महिला बालबालिका तथा ज्येष्ठ नागरिक सरी मन्त्रालयको सहयोग बिना चाहिँ र साथ बिना चाहिँ हाम्रो यस प्रयासलाई अगाडि बढाउन कदापि सम्भव थिएन। त्यसैले आज म महिला मन्त्रालयलाई यस अथक साथको लागि चाहिँ विशेष धन्यवाद दिन पनि चाहन्छु। अन्तमा म यहाँहरूलाई चाहिँ यो सिडको कार्यान्वयनलाई प्रभावकारी बनाउन चाहिँ एकजुट भई र अघि बढ्नको लागि चाहिँ हार्दिक हार्दिक आह्वान गर्न चाहन्छु। हामीले आज अब र आउने दिनहरूमा जति पनि निर्णय गर्छौँ होइन, जति पनि कानुन बनाउँछौँ, त्यो हाम्रो लागि मात्र नभएर यो चाहिँ आउने पुस्ताहरूको लागि र हाम्रो देशको भविष्यको निर्माणमा चाहिँ धेरै नै मद्दत पुर्याउनेछ, यति भन्न चाहेँ। धन्यवाद।
आज हामी सिड सम्बन्धी कुरा गरिराखेको छौँ। महासन्धि हामीलाई सबैलाई सर्वविदित छ कि संयुक्त राष्ट्र सङ्घसँग सिडले गरेको सन्धि सम्झौता जुन 1991मा गर्यो, त्यसको प्रत्येक 4 वर्षपछि हामीले कन्क्लुडिङ अब्जर्भेसन गरिराखेको कुरा सबैलाई सर्वविदित छ। तर हाम्रो नेपालमा महिलाहरूसँग हुने भेदभाव, विभिन्न किसिमका भेदभावहरू, महिला हिंसा लगायतका यी समस्याहरूलाई कसरी न्यूनीकरण गर्ने, कसरी महिलाहरूलाई सशक्तिकरण गर्ने, कसरी महिलाहरूको राजनीतिकमा अग्रस्थानसहितको पहुँच राख्ने लगायतका विषयवस्तुहरूमा सिडबाट हाम्रो यो 80वटा बुँदा जुन आएको छ, त्यो हाम्रो सिडले ठम्याएको कुरा, त्यो हाम्रो कमजोरी होइन, हाम्रो चाहिँ सुधारको अवसर पनि हो। त्यो बुझ्न जरुरी छ। हामीले जुन कुरा सिडले दिएको छ त्यसबाट हामीले अवसरको रूपमा सुधार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। हामी पक्ष राष्ट्र भएर महिला सम्बन्धी धेरै सन्धि सम्झौता गऱ्यौँ। महिलाका हक अधिकार सुनिश्चित गर्ने सवालमा Palermo protocol, CEDAW, general recommendation G39 लगायतका विषयवस्तुहरू सबै हामीसँग जुटेको छ। तर यी सबै समस्या समाधान गर्नको लागि निश्चित रूपले कानुन त हाम्रो देशमा मूलभूत रूपमा महिलाहरूको हक अधिकारको लागि कानुनहरू आएकै छ। तर कानुन आइराख्दाखेरि कति प्रयोगमा गर्दै जाँदाखेरि अपर्याप्त भएका कारणले ती कानुनहरू संशोधन गर्नुपर्ने अवस्था हुन्छ। हामीले पनि महिलाहरूलाई सशक्तिकरण गर्न र जति पनि समाजमा कुरीति विकृतिहरू छ, बालविवाहदेखि लिएर छाउपडी प्रथादेखि लिएर महिला आदिवासी जनजातिका ती समस्या, तमाम समस्याहरू, महिला हुँदैमा विभेदको शिकार हुनुपर्ने यी सबै विषयवस्तुहरूलाई हामीले महिला तथा सामाजिक मामला समितिको सभापतिको हैसियतले पनि यी सिडमा भएका सन्धि सम्झौताका बुँदाहरूमा हामीले निश्चित रूपले समय समयमा हामी विभिन्न सङ्घ संस्थादेखि लिएर हाम्रो समितिमा छलफल गर्दै अगाडि बढिराखेको छौँ। त्यति मात्र होइन, महिला सम्बन्धित धेरै अधिकारहरू सुनिश्चित गर्नुपर्ने भएका कारणले अहिले ताजा दुईटा कानुन आइराखेको छ जुन महिलासँग पनि जोडेको छ। मानव बेचबिखन तथा ओसार पसार संशोधन ऐन 2064 र बालबालिकासँग सुधार ऐन 2075। यसमा पनि धेरै कुराहरू हामीले गहन छलफल गरेर अगाडि बढ्नुपर्नेछ। तर हामी यहीँ आउँछौँ सिडको सम्बन्धमा। वास्तवमा यी समस्याहरूलाई आज यहाँ विभिन्न समितिबाट माननीय सदस्यहरूलाई हेर्दाखेरि मलाई खुसी लागेको छ। मैले के सोच बनाइराखेको थियो, मैले त्यो भन्न चाहिराखेको छु कि वास्तवमा हाम्रो समितिमा एकैजना माननीय सदस्यहरू हुनुहुन्छ, तर कानुन बनाउँदाखेरि समितिमा छलफल गरेर पास गर्दाखेरि हामी एकैजना माननीय सदस्यहरू मात्रै हुन्छौँ। तर मैले सोच के बनाएको छु भने त्यसमा 275 जना सांसदको मत लिनु जरुरी देखिन्छ, सबैको सल्लाह सुझाव समेट्नुपर्ने स्थिति बन्छ। त्यो हिसाबले गयो भने अब हाम्रो जुन पनि ऐन आउँदाखेरि, संशोधनका ऐनहरू आउँदा या कानुन आउँदाखेरि के हुन्छ भने त्यो समितिमा मात्रै छलफल हुन्छ, तर हामी छलफल फेरि अन्तिममा एकैचोटि ड्राफ्ट तयार भएर गइसकेपछि मात्रै हामी संसदमा बोल्न मौका पाउँछौँ। त्योभन्दा अगाडि किन मौका नदिने? हाम्रो सल्लाह सुझाव चाहिँ त्यो। तर आज चाहिँ म विभिन्न समितिबाट आएको माननीय सदस्यहरूको अनुहार हेर्दाखेरि म एकदमै खुसी लागेको छु। जहिले पनि महिला समितिको माननीय सदस्यहरूलाई बोलाउने, अरू समितिको सांसदहरूलाई नबोलाइकन छलफल गरिराख्दाखेरि कहीँ न कहीँ मलाई लाग्छ सबैको साझा सरकारको विषय भन्यो भने यो हामीले जुन संशोधन गर्न खोजिराखेको छु, जुन हामी समाजका कुरीति विकृतिलाई हटाउन खोजिराखेको छु, तब मात्रै सम्भव हुन्छ जबसम्म हाम्रो सबै मान्य सदस्यहरूको चासोको विषय बन्दैन, तबसम्म यो सम्भव हुन सक्दैन। यसकारण हामीले यी समस्याहरूले महिला तथा सामाजिक मामला समितिको सभापतिको हैसियतले पनि मेरो एकदमै काँधमा ठुलो जिम्मेवारी पनि आएको छ। यसको लागि हामी विज्ञहरूसँग पनि सल्लाह सुझाव लिइराखेको छौँ, कानुनी सल्लाह सुझाव परामर्श पनि लिइराखेको छु। यसलाई निश्चित रूपले जुन हाम्रो सबिन श्रेष्ठले प्रस्तुति गर्नुभयो, सागरजीले प्रस्तुति गर्नुभयो, एकदमै सान्दर्भिक छ। वास्तवमा यसलाई हाम्रा समाजमा भएका ती कुरीतिहरूलाई हटाउनुपर्छ भन्ने हामीले विश्वास लिएको छौँ। हाम्रो माननीय सदस्यहरू 5 जना माननीय सदस्यहरूले गम्भीरताका साथ विषय उठाउनु भएको छ। निश्चित रूपले हाम्रो ध्यान आकर्षण भएको छ। यी विषयहरूलाई हामी समेटेर अगाडि बढ्ने प्रतिबद्धताका साथ महिला तथा सामाजिक मामला समितिको सभापतिको हैसियतले पनि हामी यो विषयमा एकदम दृढ सङ्कल्पितका साथ हामी अगाडि बढिराखेको छौँ। महिलालाई हुने भेदभाव कुनै पनि असहनीय हुँदैन, सहन हुन सक्दैन। सबै खाले भेदभावलाई हामी समाजबाट उन्मूलन गरेर महिलालाई सशक्त गर्नुपर्छ। महिलाका प्रसुतिदेखि लिएर शिक्षा, स्वास्थ्य लगायतका आदिवासी, जनजाति, मधेसी, दलित महिला भएकै कारण धेरै पीडादायी अवस्थामा भएका कारणले यी समस्याहरूलाई हामीले समाधान गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। एकैचोटि त केही पनि भएको छैन, तर हामीले मूलभूत रूपमा कानुन आएका छ, त्यसैमा सुधार गरेर अगाडि बढ्ने प्रतिबद्धताका साथ भएका हाम्रो यहीँ मन्त्रीजी हुनुहुन्छ। महिला, आदिवासी, जनजाति का ती समस्याहरूलाई सिडोबाट भएका सन्धि सम्झौताबारे हामी अस्ति नै मन्त्रीजीलाई बोलाएर पनि संयुक्त राष्ट्रसँग भएको सन्धि सम्झौतामा ती कुराहरूलाई कार्यान्वयन गर्नको लागि मन्त्रीजीलाई हामी निर्देशन दिइसकेकै अवस्था छ, दिइसकेको पनि छ यो समितिले। अर्को मन्त्रीजीसँग म यहीँ भएका कारणले मन्त्रीजीलाई म आग्रह गर्न चाहन्छु, जेनरल रेकमेन्डेसन 39 को सवालमा यस सम्बन्धी पनि छिटोभन्दा छिटो महिलाहरूको त्यसमा पनि हक अधिकारहरू, आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम, सीमान्तकृत लगायतका विषयवस्तुहरू जोडेको कारणले त्यस सम्बन्धी पनि मन्त्रीजीले छिटोभन्दा छिटो छलफल गरेर त्यो पनि कानुन ल्याउन म आग्रह गर्दै आफ्नो आजको यस कार्यक्रमको सफलताको शुभकामना दिँदै आफ्नो छोटो मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद।
सम्पूर्ण यहाँ उपस्थित साथी पत्रकारजीहरू सबैलाई मेरो हार्दिक नमस्कार छ। धेरै राम्रो ढङ्गले आजको यो कार्यक्रम जो खास गरेर सिडोको जुन हाम्रो दायित्व हो, त्यो दायित्वलाई हामी सबै मान्यज्यूहरूलाई, सबै साथीलाई अवगत गराउनको लागि यो कार्यक्रम भएको छ। यस सम्बन्धमा सिडो महासन्धि 189, 189 देशको एउटा समिति छ। मेरो के भनाइ छ भनेदेखि सबिनजी सोध्नु भएको थियो नेपालको कुन स्तरमा नाम छ, 1 to 5, 1 to 10, 100। यस सम्बन्धमा म यतिकै भन्न चाहन्छु, 189मा धेरैजसो यस्तो विषय छ हाम्रो देशको, जसमा कि हामी फर्स्ट पनि छु, 5 पनि छु, 10 पनि छु र कुनै कुनै विषयमा हामी 100 पनि छौँ। त्यसै कारणले हामी यो हाम्रो देशको फल्नै यही स्थान छ भन्न अलिकति मिल्दैन, तर हाम्रो देशले राम्रो प्रगति गरेको छ। किनभनेदेखि आजको कुरा होइन, हजारौँ वर्षदेखि यसको प्रमाण छ। हाम्रो दिदीबहिनीलाई, हाम्रो आमालाई यो पितृसत्तात्मक पद्धतिको अनुकूल भएर शोषण हुँदै आएको छ। त्यो हजारौँ वर्षदेखि जुन पछाडि पारिएको महिला समुदाय छ, त्यसको एकै दिनमा या 5 वर्षमा त्यो फुलफिल हुन सक्दैन। तर हाम्रो संविधानले, 72को संविधानले या हाम्रो यो गणतन्त्रात्मक सरकारले निश्चय रूपमा महिला र पुरुषलाई कसरी समानताको अधिकार भेट्छ, कसरी समान अवसर भेट्छ, कसरी अगाडि बढ्न सक्छ, यस सम्बन्धमा काम गरेकै हो। र यस सम्बन्धमा हाम्रो मन्त्रालयले दुईवटा कमिटी बनाएको छ। अहिले सबिनजी भन्नुभएको थियो, त्यो एउटा सिडोको जुन सेन्ट्रल कमिटी छ 189 सदस्यको, त्यसमा 23 जना सदस्य हुनुहुन्छ। त्यसमा पनि नेपालले गौरव गर्ने स्थान हो, हाम्रो नेपालको वन्दना राणा उसको सदस्य हुनुहुन्छ। यो संसारमा 23 जना मध्ये नेपालको एकजना पनि हुनुहुन्छ, वन्दना राणा। मेरो मन्त्रालयले वन्दना राणाजीको नेतृत्वमा कमिटी बनाएको छ। यही सिडोको सम्बन्धमा जुन सुझाव आएको छ, त्यो सुझावलाई इम्प्लिमेन्ट गर्नको लागि वन्दना राणाजीको अध्यक्षतामा एउटा कमिटी छ। अर्को कमिटी हाम्रो मन्त्रालयका सचिव के नाउँ छ, लक्ष्मी बस्नेत, हाम्रो सचिव लक्ष्मी बस्नेतजीको अध्यक्षतामा छ। फेरि सबिन श्रेष्ठजी पनि त्यो कमिटीको सदस्य हुनुहुन्छ। हामी चुपचाप लागेर सिडोको रेकर्डलाई त्यो त्यसै थन्काएर बस्या होइन, हामीले काम सुरु गरेको छु। त्यो सिडोको जुन यो आएको छ त्यो इङ्ग्लिस भाषामा भएको हुनाले हामीले पहिला यसलाई नेपालीमा ट्रान्सलेसन गराइराखेको छु। नेपालीमा ट्रान्सलेसन भएपछि अन्य स्थानीय जो जस्तै हाम्रो मधेसको भाषा हो, त्यस्तै हाम्रो तामाङहरूको भाषा हो, विभिन्न लोकल भाषामा यसको अनुवाद गरेर हामीहरू त्यो डिस्ट्रिब्युट गर्नेछु। र प्रत्येक 4 सालमा यो सिडो कमिटीको बैठक हुन्छ। त्यसै कारण अहिले 4 साल मात्र तपाईँको 4 महिना मात्रै बितेको छ, 5 महिना, 3.5 वर्ष छ। त्यो हामी यसै बिचमा जो सम्भव छ नेपालको परिप्रेक्ष्यमा जति सम्भव छ त्यति कानुन बनाएर कसरी हामी महिलालाई समानताको अधिकारमा सुसम्पन्न गर्नेछु त्यो सरकारले गर्नेछ। र वकिल साहब भन्नुभयो, मैले व्यवस्था मिलाएको छु, सरकार र आइएनजिओ एनजिओसँग दुश्मनी होइन कि साथ साथ हिँड्ने, उहाँहरूको सबैको सहयोग प्राप्त गरेर सरकार कसरी अगाडि बढ्न सक्छ त्यो मैले प्रयास गरेको छु। मलाई लाग्छ मेरो प्रयास निश्चय रूपमा फ्रुटफुल हुन्छ। धेरै कुरा गरेर होइन कि काम गरेर, मैले धेरै काम पनि गरेको छु। अब कतिचोटि भन्ने महिलाको सम्बन्धमा अब त कहीँ कहीँ हाम्रो रोशनजी उहाँ मान्यजी भन्नुहुन्छ तपाईँ किन पुरुष भएर महिला मन्त्री हुनुभयो। मैले उहाँलाई पनि भने कि मेरो जति काम गर्नुहोस् तपाईँ नै मन्त्री लिनुहोस्, तर मैले काम धेरै गरेको छु महिलाको लागि। कहाँ गरेको छ महिला? 7 प्रदेशमा एउटा मधेस जस्ता प्रदेश, पिछडिएको प्रदेशमा मैले 50% को आरक्षण लोकसेवा आयोगमा गराएको मै हुँ। त्यस्तो कोही गर्नुभएछ भनेदेखि आफ्नो आफ्नो प्रदेशमा केही गराउनु भएछ त भन्नुहोस्। त्यतिकै होइन कि आयोगको गठनदेखि 3वटा युनिभर्सिटी बनाउने सायद नेपाल अधिराजमा म एक्लै व्यक्ति होला, त्यो कुरा होइन। म यो सिडो कमिटीमा महिलाको अधिकारको सम्बन्धमा एकदम प्रमुख वक्ता र प्रमुख कर्ता दुवै, मात्रै कर्ता होइन बल्कि उसको पक्षमा, महिला अधिकारको पक्षमा बोलेर कर्म गरेर हेराउने मान्छे हुँ म। त्यो मन्त्री रहे पनि नरहे पनि मेरो जो दायित्व छ त्यसको म निर्वाह गर्छु। यति भनेर समय भइसकेको छ, 11 बजेसम्मको यहाँ समय थियो, त्यसकारण समयको पनि पालन गर्दै म आफ्नो शब्दलाई यहीँ विराम दिन्छु। सबैको सहयोगको आशा राख्दै आफ्नो शब्द यहीँ अन्त गर्छु। धन्यवाद।